कहाँ भाग्यो? हेलो, किन भाग्यो तपाईँ भने नभाग्नु न हो। हेलो, किन भाग्यो भने यार यो हेर्नुहोस् त दर्शक, यो दृश्य तपाईँहरूलाई देखाइरहेको छ, लाज पनि लजाउँछ दर्शक महानुभावहरू यो दृश्य देखाउँदा। बिच सडकमा जहाँ राख्दै पनि हुन्छ, मन लाग्दैछ, जे गरे पनि हुन्छ। वर्षौँ भयो दर्शक महानुभावहरू ट्राफिक बत्ती जडान गरिएको, तर ट्राफिक बत्ती अहिलेसम्म बल्न सकेको छैन। ट्राफिक बत्ती नबल्दाखेरि कैयौँ सडक दुर्घटनाहरू हुँदै आएका छन्, थुप्रैले ज्यान पनि गुमाइसकेका छन्, थुप्रै मानिसहरू घाइते भइरहेका छन्। तर यो नाटकको लागि राखिएको छ यो ट्राफिक बत्ती। यहाँ हेर्नुहोस् त, यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ, यो ट्राफिक बत्ती, यो साइडमा ट्राफिक बत्ती, त्यतापट्टि ट्राफिक बत्ती छ, यो ट्राफिक बत्ती छ। देखाउनको लागि मात्र यहाँ ट्राफिक बत्ती राखिएको छ। ट्राफिक बत्ती जडान गरिएको छ।
मुख्य सडक भएर पनि
पनि मान्छेहरू पैदल यात्री, यहाँ पैदल यात्री हेर्नुहोस् त, तपाईँ हामी पनि जबसम्म सचेत हुँदैन हो। यहाँ आउनु, दिदी यहाँ आउनु त, यहाँ आउने, अलि यता आउनु, यहाँ ठोकिन्छ ठोकिन्छ, यता आउनु। यो बिचबाट हिँड्ने होइन नि त, तपाईँ यहाँ आउनु त, अलि यता आउनु। तपाईँ कहाँ हिँड्नु? ट्राफिक हुनुहुन्छ अहिले? पुरै मारौँ न, पुरै घुमाउँ न एकचोटि। अस्थायी ट्राफिक प्रहरी पोस्ट हो यो सिमरा। यहाँ ट्राफिक बस्नुपर्छ जनचेतना फैलाउनको लागि। यताबाट जानुहोस्, उताबाट जानुहोस्, यहाँको अस्तव्यस्त ट्राफिकलाई चाहिँ फलो गर्नुपर्छ, हेर्नुपर्छ। नियमनकारी निकाय पनि हो नि। खोइ ट्राफिक भने कहाँ छ ट्राफिक? ट्राफिक कहाँ छ खोइ? कुन कुनामा लुकेर बसेको छ ट्राफिक? अनि सर्वसाधारणहरू बिच बाटोमा पैदल यात्रीहरू यसरी हिँडिरहँदाखेरि चाहिँ जनचेतना फैलाउनु पर्छ। अनि ट्राफिक, यो सब नाटक हो, यो सब नाटक हो। यहाँ नाटक देखाइरहनु पर्ने आवश्यक छैन। यहाँ गफ दिने कुरा गर्ने होइन, यहाँ छलफल गर्ने होइन, यहाँ सप्ताह मनाउने होइन। 7 दिनको सप्ताह मनाउने, त्यसपछि अरू दिन चाहिँ घरमा सुतेर बस्ने। फिल्डमा आउनु न, काम गर्नु न, किन बलेर बत्ती बाल्नुहोस्। अथवा जथाभावी रूपमा चाहिँ यहाँ राखिएका पार्किङ गरिएका सवारी साधनहरूलाई कारवाही गर्न किन सक्नुहुन्न? सर्भिस लेन तपाईँहरूले किन खाली गर्न सक्नुहुन्न? ल हेर्नु, सर्भिस लेनको कुरूप स्थिति तपाईँले देखिरहनु भएको छ। यो पथलैया
अब नेपालमा सही सलामत मान्छेहरू चाहिँ राख्नै दिँदैनन्, बाँच्नै दिँदैनन्, त्यति नै हो।
यो बल्नुपर्छ बाल्नुपर्छ भन्ने पनि छैन होइन, कुनै मतलब छैन।
छैन, अब सोच विचार अरूलाई नै छैन। हामी त साधारण मान्छेलाई त के भन्ने, अब हामीले के गर्ने?
पनि भयो कि जसले जे गरे पनि भयो भने मतलब छैन कसैलाई। हे भगवान्, मैले के भन्ने भने कसलाई भन्ने, कति बोल्ने म, टाउको कति फुटाउने, प्रेसर कति बढाउने मैले, धाक धम्की गाली सहनु पर्ने पनि हामीले। सम्बन्धित निकाय, राज्यका जनप्रतिनिधिहरू कहाँ छन्? सरकारी सेवा सुविधा खाएर बसेका ट्राफिक प्रहरीहरू कहाँ छन्? प्रहरीहरू कहाँ छन्? सम्बन्धित निकायले ध्यान दिनु पर्दैन। हामी बिना दर्शकवृन्द हार्दिक स्वागत छ, म प्रदीप गौतम। दर्शक महानुभावहरू, यति बेला म बाराको सिमरा चोकमा छु। सिमराको मुख्य बजार, सिमराको मुटु ठाउँ, यो व्यस्त सडक जहाँको एउटा दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। वर्षौंदेखि सिमराको मुख्य क्षेत्र, खास गरी पथलैया वीरगञ्ज औद्योगिक करिडोरमा पथलैया वीरगञ्ज सडक खण्डमा जडान गरिएको ट्राफिक बत्ती वर्षौंदेखि बल्न सकिरहेको छैन। र आज यो प्रसङ्ग यसकारण पनि उठिरहेको छ कि आज जितपुर सिमरा उपमहानगरपालिका लगायत आसपासका क्षेत्रमा प्रशासनले ट्राफिक सप्ताह सुरु गरेको छ र यो ट्राफिक सप्ताह सुरु गर्दै गर्दा भुल्नै नहुने कुरा, बिर्सिनै नहुने कुरा भनेको यो ट्राफिक बत्ती पनि हो। यो ट्राफिक बत्ती तपाईँले यो दृश्यमा देखिरहनु भएको छ। अहिले वर्षौं भयो दर्शक महानुभावहरू ट्राफिक बत्ती जडान गरिएको, तर ट्राफिक बत्ती अहिलेसम्म बल्न सकेको छैन। ट्राफिक बत्ती नबल्दाखेरि कैयौँ सडक दुर्घटनाहरू हुँदै आएका छन्, थुप्रैले ज्यान पनि गुमाइसकेका छन्, थुप्रै मानिसहरू घाइते भइरहेका छन्। तर यो नाटकको लागि राखिएको छ यो ट्राफिक बत्ती। यहाँ हेर्नुहोस् त, यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ, यो ट्राफिक बत्ती, यो साइडमा ट्राफिक बत्ती, त्यतापट्टि ट्राफिक बत्ती छ, यो ट्राफिक बत्ती छ। देखाउनको लागि मात्र यहाँ ट्राफिक बत्ती राखिएको छ, ट्राफिक बत्ती जडान गरिएको छ। यदि यो ट्राफिक बत्ती बल्दै बल्दैन भने ट्राफिक बत्तीलाई निकालेर फ्याले हुन्छ। म सम्बन्धित निकायलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु, यो नाटक देखाउनको लागि मात्र किन राखिन्छ ट्राफिक बत्ती? यदि यो ट्राफिक बत्ती बल्दैन बालिँदैन भने भोलि नै यो सडकबाट निकालियोस्। पथलैयाबाट वीरगञ्जसम्म कतिवटा ट्राफिक बत्ती छन्, कि त बाल्नु पर्यो कि होइन भने यो सडकबाट निकालेर तपाईँहरूले यसलाई फ्यालिदिनु होला। राज्यको सम्पत्ति दोहन किन गरिँदैछ? यो बत्ती बल्दैन, सर्भिस लेन क्लियर हुँदैन, गाडीहरूले जथाभावी रोक्छन्। ल हेर्नुहोस् न, यहाँ यो बिच सडकमा यसरी गाडी रोक्ने हो। अनि तपाईँ हामीले ट्राफिक सप्ताहको कुराकानी गरेर सुहाउँछ, अनि तपाईँ हामीले ट्राफिक सप्ताह सुरु गर्ने, ट्राफिक जनचेतना फैलाउने भनेर अरूलाई सुनाएर देखाएर केही हुन्छ?
प्रिय विद्यार्थी मित्रहरू नमस्कार। स्मार्ट एजुकेसन हब सिमरामा तपाईलाई हार्दिक स्वागत छ। सपना पूरा गर्ने ठाउँ खोजिरहनु भएको छ? समाधान स्मार्ट एजुकेसन हब नै हो। एकपटक विश्वास गरौँ, जिन्दगीभर सफलता पाऊँ। हामीसँग पाइने सेवाहरू विश्वकै उत्कृष्ट देशहरू Europe, UK, Australia, Canada, Japan, US, Dubai, New Zealand लगायतमा अध्ययन गर्न सजिलै स्टुडेन्ट भिसा परामर्श सेवा, दक्ष तथा अनुभवी प्रशिक्षकहरूद्वारा आइएल्स, पिटी र जापानिज भाषाको कक्षा सञ्चालन। लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा, लक्ष्य प्राप्तिका लागि भरपर्दो मार्गदर्शन। आफ्नो सिपलाई स्तर वृद्धि गर्न अत्याधुनिक प्रविधियुक्त कम्प्युटर कोर्स। +2, 11 र 12 को म्यानेजमेन्ट, बीबीएस र बीबीए अध्ययनका लागि विशेषज्ञ ट्युसन क्लासहरू। थप जानकारीका लागि तुरुन्तै सम्पर्क गर्नुहोस्। Smart education hub, Jeetpur Simara 2, airport चोकको दक्षिणपट्टि, रेलवे लाइन। मोबाइल नम्बर 9809990906 र 9860143198। तपाईँको सफलता हाम्रो प्रतिबद्धता। Smart education hub, Simara.
यो सब नाटक हो, यो सब नाटक हो। यहाँ नाटक देखाइरहनु पर्ने आवश्यक छैन। यहाँ गफ दिने कुरा गर्ने होइन, यहाँ छलफल गर्ने होइन, यहाँ सप्ताह मनाउने होइन। 7 दिनको सप्ताह मनाउने, त्यसपछि अरू दिन चाहिँ घरमा सुतेर बस्ने। फिल्डमा आउनु न, काम गर्नु न, किन बलेन बत्ती? बत्ती बाल्नुहोस्। अथवा जथाभावी रूपमा चाहिँ यहाँ राखिएका पार्किङ गरिएका सवारी साधनहरूलाई कारवाही गर्न किन सक्नुहुन्न? सर्भिस लेन तपाईँहरूले किन खाली गर्न सक्नुहुन्न? ल हेर्नु, सर्भिस लेनको कुरूप स्थिति तपाईँले देखिरहनु भएको छ। यो पथलैयाबाट वीरगञ्जसम्मको यो स्थिति निकै नै नाजुक छ, निकै नै भयावह स्थिति छ, जसले गर्दा चाहिँ सडक दुर्घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। हामी केही सर्वसाधारणको प्रतिक्रिया पनि लिन्छौँ। यो हेर्नुहोस्, यो हाइवेको यो देख्नु भएको छ तपाईँले ट्राफिक बत्ती यहाँ बलेको छ, बत्ती बलेको छ भाइ? छैन नि, बत्ती बले होइन नि। ल हेर्नुहोस् त, यो के सधैँभरि कालो बल्छ क्या हो? सधैँभरि कालो बल्ने हो होइन नि, कि कालै बालिराख्नु पर्यो? म विनम्र प्रशासनका मान्छेलाई, सरकारवाला निकायका मान्छेलाई अनुरोध गर्न चाहन्छु, यो ट्राफिक बत्ती छिटोभन्दा छिटो बाल्नुहोस्। यो सडक सप्ताहको अवधिभर नै ट्राफिक बत्ती बलोस्, हाम्रो चाहना छ। आउनुहोस्, हामी यो अझै लथालिङ्ग अझै कुरूप स्थिति तपाईँहरूलाई देखाउँदैछौँ। अब छिटो। र यो बाटो यात्रा गर्दै गर्दा पनि तपाईँहरूले पनि जेब्रा क्रसिङको मार्फत चाहिँ बाटो काट्न हुनको लागि, बाटो क्रस गर्न हुनको लागि म अनुरोध गर्न चाहन्छु। अब यहाँ हेर्नुहोस् है, अब यो लथालिङ्ग सिमरा चोकको लथालिङ्ग स्थिति तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। हेर्नुहोस् यो गाडी यहाँ हेर्नुहोस्, यहाँ गाडी, यहाँ गाडी हेर्नुहोस् है, गाडीमा मान्छे छैन, गाडीमा ड्राइभर पनि छैन, मान्छे पनि छैन, यो आफै चलिरहेको छ गाडी, यो गाडी आफै चलिरहेको यहाँ, मान्छे छैन, ड्राइभर खोइ? बिच सडकमा छ, बिच सडकमा हेर्नुहोस्, ट्राफिक बिचकै छेउमा छ, बिच सडकमा छ, यो गाडी आफै चलिरहेको छ, मान्छे छैन, बिच सडकमा ल्याएर उभिएको छ। अब यस्तो अवस्था बनाइएको छ यो ठाउँमा, यस्तो कुरूप अवस्था बनाइ। यहाँ सिटमा खोइ मान्छे, मान्छे खोइ त, यो मान्छे छ है, खोइ ड्राइभर खोइ, यहाँको ड्राइभर खोइ, यहाँको ड्राइभर खोइ त, यहाँ ड्राइभर खोइ, तपाईँ ड्राइभर होइन? कहाँ जानुभएको? होइन अहिले कहाँ जानुभएको? गाडी छोडेर कहाँ जानुभयो त? यो बिच सडकमा यो राख्ने ठाउँ हो यो तपाईँको? यता हेर्नु, यो राख्ने ठाउँ हो यो, यो राख्ने ठाउँ हो। यो नभाग्नु नि, कहाँ भाग्यो? हेलो, किन भाग्यो तपाईँ भने नभाग्नु न हो, हेलो किन भाग्यो भने यार छ्या। यो हेर्नुहोस् त दर्शक, यो दृश्य तपाईँहरूलाई देखाइरहेको छ, लाज पनि लजाउँछ दर्शक महानुभावहरू यो दृश्य देखाउँदा। बिच सडकमा जहाँ राख्ने पनि हुन्छ, मन लाग्दैछ, जे गरे पनि हुन्छ, सम्बन्धित निकाय छैन। ट्राफिक बिट उहीँ छ, ट्राफिक बिट यहाँ हेर्नुहोस्, ट्राफिक बिट देख्नुहुन्छ, ट्राफिक पनि छैन, ट्राफिक कहाँ छन् थाहा छैन, ट्राफिक आएर यो ठाउँमा बस्दैन, सडक दुर्घटना भए पनि मतलब छैन ट्राफिकलाई। सम्बन्धित निकाय लाज पचाएर बसेको छ यहाँ, कसैलाई मतलब छैन। गाडी जहाँ जसरी रोक्दै पनि हुन्छ, जो जसरी गाडी चढे पनि हुन्छ, जो जसरी गए पनि हुन्छ, न ट्राफिक बत्ती बल्छ, न सर्भिस लेनको स्थिति राम्रो छ, जथाभावी रूपमा जहाँ पनि पार्किङ गरिएको छ। अनि यो मुख्य सडक भएर पनि यी मान्छेहरू पैदल यात्री, यहाँ पैदल यात्री हेर्नुहोस् त, तपाईँ हामी पनि जबसम्म सचेत हुँदैन हो। यहाँ आउनु, दिदी यहाँ आउनु त, यहाँ आउने, अलि यता आउनु, यहाँ ठोकिन्छ ठोकिन्छ, यता आउनु, यो बिचबाट हिँड्ने होइन नि त, तपाईँ यहाँ आउनु त, अलि यता आउनु, तपाईँ कहाँ हिँड्नु भएको, यहाँ आउनु।
छिटो गाडी भेट्नु।
अनि छिटो गाडी भेट्छ भनेर यसरी हिँडेर हो त। यहाँ एकछिन एकछिन रोक्नु, अलिक यताबाट नजानु है, यताबाट नजानु, यताबाट नजानु। यहाँ अस्वस्थ प्रतिस्पर्धा छ, पैसाको लागि आफ्नो गाडी प्याक गर्नलाई अस्वस्थ प्रतिस्पर्धा छ, जहाँ रोके पनि भयो, जे गरे पनि भयो, केही मतलब छैन कसैलाई। ट्राफिक प्रहरी उदासीन छ, सम्बन्धित निकाय लाज पचाएर बसेको छ, अनि ट्राफिक सप्ताहको कुराकानी गरेर के फाइदा? 7 दिनको ढोल पिटेर के फाइदा? यो सर्भिस लेनलाई पहिला क्लियर गर्नुहोस्, ट्राफिक बत्ती छिटोभन्दा छिटो बलोस्, हामी विनम्र अनुरोध गर्न चाहन्छौँ सम्बन्धित निकायलाई। ल हेर्नु मान्छे यसरी, ल हेर्नु यो बिच बाटोबाट चाहिँ यसरी मान्छे, यो जेब्रा क्रसिङ छ, तर जेब्रा क्रसिङको यहाँ मतलब छैन कसैलाई नि, बिच बाटोबाटै गयो भयो, बिच बाटोबाटै हुर्कियो भयो। तपाईँ हाम्रै कारणले पनि त सडक दुर्घटना भइरहेको हुन्छ, तपाईँ हाम्रै कारणले पनि अकालमा ज्यान गुमिरहेको हुन्छ। यस्तो विनम्र अनुरोध छ, कसैले पनि कृपया नगरिदिनु होला। हामी केही सर्वसाधारणको प्रतिक्रिया पनि लिन्छौँ। सर्वसाधारण दाइ हुनुहुन्छ, नमस्कार।
नमस्कार।
यो जस्तो अहिले ट्राफिक बत्ती नबलिरहेको दृश्य तपाईँहरूले देखिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ यो विषयमा?
यो त खै त के भन्नु, अब फिट गर्दा गर्दै फिट गर्ने मान्छे नै नेपालमा रहेन रहेछ।
फिट गर्ने मान्छे नै नेपालमा छैन, आयो हरायो
6जना 7जना 6वटा 7वटा टोली आयो, सकेन,
है। फिट भयो, फिट भयो भने वर्षौँ भयो, अल्पत्र छ, बले छैन।
बलेको छैन।
के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
अब सबै निकायलाई के भन्ने, अब कमजोर उहाँहरूकै होला जस्तो लाग्छ मलाई। मेरो आत्माले चाहिँ त्यस्तो भन्छ होइन। अब नेपालमा त सही सलामत मान्छेहरू चाहिँ राख्नै दिँदैनन्, बाँच्नै दिँदैनन्, त्यति नै हो कि
यो बल्नुपर्छ बाल्नुपर्छ भन्ने पनि छैन होइन, कुनै मतलब छैन।
छैन। अब सोच विचार अरूलाई नै छैन, हामी त साधारण मान्छेलाई त के भन्ने, अब हामीले के गर्न सक्छौँ र?
अब हेर्नुहोस्, यहाँ नजिकै ट्राफिक बिट पनि छ दर्शक महानुभावहरू। यहाँ छेउमा तपाईँले ट्राफिक बिट देख्नुहुन्छ, म तपाईँले ट्राफिक बिटतिर पनि लान्छु। ट्राफिक सम्बन्धी जनचेतना कसले फैलाउँछ? ट्राफिक प्रहरीले हो नि त। यहाँबाट जानुहोस्, यहाँ हेर्नुहोस्, यो बिच बाटो हेर्नुहोस्, यो बिच बाटो तपाईँले देख्नुभयो, बिच बाटोबाट गइदिने हो, यहाँ कसैलाई केही मतलब छैन। ट्राफिक प्रहरी छन् कि छैनन् यो बिटमा? आउनुहोस् त, यहाँ ट्राफिक प्रहरी छन् कि छैनन्? यहाँ ट्राफिक प्रहरी बसेका छन् कि छैनन्? हेरौँ है, यो ट्राफिक बिट हो, यहाँ प्रहरी बस्नुपर्छ, ट्राफिकहरू हुनुपर्छ। ट्राफिक हुनुहुन्छ यहाँ? अलि एकचोटि एक राउन्ड मारौँ। ट्राफिक हुनुहुन्छ अहिले? पुरै मारौँ न, पुरै घुमाउँ न एकचोटि। अस्थायी ट्राफिक प्रहरी पोस्ट हो यो सिमरा। यहाँ ट्राफिक बस्नुपर्छ जनचेतना फैलाउनको लागि। यताबाट जानुहोस्, उताबाट जानुहोस्, यहाँको अस्तव्यस्त ट्राफिकलाई चाहिँ फलो गर्नुपर्छ, हेर्नुपर्छ। नियमनकारी निकाय पनि हो नि। खोइ ट्राफिक भने कहाँ छ ट्राफिक? ट्राफिक कहाँ छ खोइ? कुन कुनामा लुकेर बसेको छ ट्राफिक? अनि सर्वसाधारणहरू बिच बाटोमा पैदल यात्रीहरू यसरी हिँडिरहँदाखेरि चाहिँ जनचेतना फैलाउनु पर्दैन? अनि ट्राफिक सप्ताहले मात्र जनचेतना फैलाउने हो? यहाँ ट्राफिक बसेर चाहिँ सम्बन्धित निकायले यसरी जानुपर्छ, यसरी हिँड्नुपर्छ भन्नुपर्छ। अनि अटो यहाँ रोकिदियो भयो, ल हेर्नुहोस्, अटो यहीँ रोकिदियो भयो। केही चिज सिस्टममा छैन, कुनै पनि चिज सिस्टममा छैन। यहाँ लथालिङ्ग छ, जे गरे पनि भयो, कसैलाई कुनै कुराको वास्ता मतलब छैन। जो जहाँ जसरी हिँड्दै पनि भयो, जे गरे पनि भयो। हामी सम्बन्धित निकायलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, छिटोभन्दा छिटो यी सबै समस्याको विषयमा समाधान होस्। र यति बेला हामीसँग चाहिँ यहीँको एकजना व्यवसायी दाई पनि हुनुहुन्छ। हामी यो ट्राफिक सप्ताहसँग सम्बन्धित ट्राफिक बत्ती नबलेको विषय, अस्तव्यस्त सडकको विषयमा कुराकानी गर्दैछौँ। नमस्कार, हजुरको नाम बताइदिनु न।
नमस्कार, मेरो रोशन खरेल।
यो अहिले ट्राफिक बत्ती वर्षौँ भयो यत्तिकै बलेको छैन, लथालिङ्ग स्थितिमा छ। अनि सर्भिस लेनको स्थिति, यो हालत तपाईँले आफ्नै आँखाले एउटा व्यवसायिक रूपमा देखिरहनु भएको छ। यो देख्दै गर्दा चाहिँ के खेलिरहेको छ मनमा?
यो चाहिँ कस्तो भयो नि, अब यो यति जडान गरिसकेपछि यसलाई चाहिँ प्रयोगमा लिएर आउनु पर्ने हो होइन। अब प्रयोगमा नआउँदा चाहिँ दुःख लाग्छ यत्रो, अब खर्च गरेर यति गरिसकेपछि चाहिँ अब प्रयोगमा नआउँदाखेरि चाहिँ अब दुःख मन लाग्छ। अब पहिला पहिला त एक दुईचोटि प्रयोगमा ल्याएको पनि थियो, अनि त्यहाँबाट अहिले चाहिँ बन्दै भएको छ यो होइन। अब मान्छेहरू पनि अब यहाँको मान्छेहरू कस्तो अलिकति उ नै छन्। अब यहाँ ट्राफिकले धेरैचोटि सचेत पनि गराएको थियो होइन, अब जेब्राबाट हिँड्नु भनेर। अब एक दुईचोटि लागु गर्छन्, फेरि मान्छेहरू आफ्नो मनमा जताबाट हिँडिदिन्छन् होइन। त्यो त अलिकति उहाँहरूले पनि धेरैचोटि पनि भएको थियो। अब यस्तै छ हेर्नु, अब एकछिन तपाईँ आफै हेर्नुहुन्छ होइन, मान्छेहरू आफ्नो हुन त आज खै एउटा ट्राफिक पनि छैन नि बसेको,
ट्राफिक आफै बस्दैन नि यो ट्राफिक भिडमा, हो कि भन्नुहोस् त?
बस्दैन बस्दैन यहाँनिर, कोही कोही बेला मात्र हो बस्ने, बिहान बेलुका बस्छन्, दिउँसो चाहिँ मैले देखेको।
बसे पनि ट्राफिक प्रहरीले चाहिँ जनचेतना फैलाउने काम पनि गर्दैनन्, केही पनि गरेर दृश्य देखिँदैन यहाँ।
अब पहिला पहिला एक दुईचोटि गरेको थिएँ, जुन नयाँ नयाँ ट्राफिकहरू आउँछन् नि त्यो बेलामा चाहिँ अलिअलि गरे जस्तो गर्छ, बिस्तारै बिस्तारै चाहिँ त्यो स्लो हुँदै जान्छ।
ल हेर्नुहोस्, यो सडकको स्थिति यो गाडीले देखाइरहेको छौँ। यहाँ यो गाडी चाहिँ यहाँ ससुरालीमा आउनु भएको छ हाम्रो गाडी। यहाँ आउँदै उहाँ ड्राइभरलाई अलिकति थोरै उ गरौँ। ल हेर्नु यहाँ, ए एकछिन एकछिन एकछिन, यो कहाँ रोक्यो? एकछिन एकछिन, कहाँ रोक्दै पनि भयो कि जसले जे गरे पनि भयो भने मतलब छैन कसैलाई। ए भगवान्, मैले के भन्ने भने कसलाई भन्ने, कति बोल्ने म, टाउको कति फुटाउने, प्रेसर कति बढाउने मैले? धाक धम्की गाली सहनु पर्ने पनि हामीले। सम्बन्धित निकाय, राज्यका जनप्रतिनिधिहरू कहाँ छन्? सरकारी सेवा सुविधा खाएर बसेका ट्राफिक प्रहरीहरू कहाँ छन्? प्रहरीहरू कहाँ छन्? सम्बन्धित निकायले ध्यान दिनु पर्दैन? हामी विनम्र अनुरोध गर्न चाहन्छौँ सम्बन्धित निकायलाई, यी यस्ता समस्याको समाधान छिटोभन्दा छिटो होस्।